This nudist church urges its congregation to across his furniture.
Hello, I'm Joy Kulung र हजुरहरूले भिडियो हेरिसक्नु भएको छ र मण्डलीका पास्टर अनि विश्वासीहरू कम्प्लिटली न्युड सङ्गति गरिरहेका छन् चर्चभित्र। अनि यस चर्चका पास्टर चाहिँ हुनुहुन्छ एलिन पार्कर। अनि मेरो रिसर्च अनुसार यस चर्च चाहिँ युएसको भर्जिनियामा अवस्थित छन्। र यहाँका चर्चका पास्टरले किन मण्डलीलाई न्युड नाङ्गो सङ्गति गर्ने एलाउ दिनुभयो भन्दाखेरि, किनभने उहाँले केही उत्पत्तिका पुस्तकहरू र नयाँ नियमका गस्पलहरू पढेको कारणले गर्दाखेरि यो सङ्गति सुरु गरेको पाइन्छन् उहाँको भनाइअनुसार। किनभने उहाँले के कुरा गर्नुभएको छ भने उहाँको भिडियोमा आज परमेश्वरले उत्पत्तिमा मानिसलाई नाङ्गो बनाउनु भएको पाउँदछौँ। आदम अनि इभलाई नाङ्गो सृष्टि गर्नुभयो। अनि जब येशू ख्रीष्ट पनि नयाँ नियममा जब जन्मिँदाखेरि नाङ्गो जन्मिनु भएको थियो। अनि जब उहाँ क्रुसमा झुन्डिए, रोमी सिपाहीहरूले क्रुसमा झुन्डाए र त्यो समयमा पनि येशू ख्रीष्टलाई नाङ्गो क्रुसमा झुन्डाएका छन्। अनि अर्को कुरा के गर्नुहुन्छ भने जब येशू ख्रीष्ट 3 दिन बादमा बौरी उठ्नुभयो र त्यति बेला पनि उहाँको टुममा लुगाहरू छोडेका कुराहरू पाउँदछौँ। That means आज येशू ख्रीष्ट चाहिँ नाङ्गो बौरी उठ्नुभएका छन्। त्यसै कारण परमेश्वरले यो नाङ्गो भन्ने एउटा आइडिया छोडेर जानुभएको छ हामीलाई। त्यसै कारणले गर्दा हामीले नाङ्गो सङ्गति गर्नमा के रङ छ भन्ने प्रश्न गरेर आज अरूहरूलाई उनीहरूले प्रिचिङ गर्ने गर्दछन्। अनि उनीहरूले यसरी सङ्गति सुरु पनि गरेका छन्, यो चलिरहेका छन्, मानिसहरूले फलो पनि गरिरहेका छन्। तर म भन्दछु, यस मण्डली चाहिँ परमेश्वरको मण्डली होइन, तर यो मण्डली चाहिँ संसारको मण्डली हो। किनभने परमेश्वरको वचनमा हामी जब मग्न प्रकारले हेर्छौँ भने, एउटा किन कन्जर्भेटिभ सेन्समा हामी हेर्छौँ भने, आज नग्नता चाहिँ एउटा न्युडनेस, एउटा नेकेडनेस चाहिँ के हो भने सिम्बल अफ सेम। अब के हो, शर्मको एउटा चिनो हो। अनि शर्ममा पर्नु चाहिँ असल कुरो होइन। अनि सेमको मिनिङ चाहिँ के हो भन्दाखेरि बाइबलले आइडिया दिनुभएको छ जेनेसिसको पुस्तकमा। यहाँ के लेखेको छ भने आज कन्सिक्वेन्स अफ सिन, पापको एउटा परिणाम हो शरम चाहिँ। जब उनीहरूले पाप गरे तब उनीहरू के गरेछ, शर्ममा परेको पाउँदछ, शरमले भागी लुकिरहेको पाउँदछौँ। र नग्नता चाहिँ के हो, एउटा शरमको एउटा परिणाम हो, पापको एउटा परिणाम हो। अनि आज कतिपय स्कलर्सले के भन्छन् भने आज यो सेमको अर्थ चाहिँ के हो, डिस्कनेक्टेड हुनु, कनेक्टेड हुनु होइन तर डिस्कनेक्टेड हुनु भन्दछन्। किनभने जब उनीहरूले आज नाङ्गो भए तब परमेश्वरदेखि उनीहरू कनेक्टेड भएन, तर डिस्कनेक्टेड भए। That means जब नाङ्गो कुनै मानिसले सङ्गति गर्छ भने आज त्यो चाहिँ परमेश्वरदेखि डिस्कनेक्टेड भएका छन्, त्यो परमेश्वरको असल सङ्गति होइन भनेर हामी बुझ्न सक्दछौँ। अनि क्लोथ जब लुगा लगाउँछौँ भने चाहिँ के सिम्बल छ भन्दाखेरि चाहिँ यसको सिम्बल चाहिँ के हो भने आज सिम्बल अफ राइचसनेस, एउटा धार्मिकताको एउटा चिनो हो। तपाईँले पढ्न सक्नुहुन्छ रेभलेसनको पुस्तक 19:8 यहाँ के लेखेको छ भने म लास्ट फ्रेज पढिदिन्छु। For the fine linen is the righteousness of saints. आज 6 किलो मलमलको वस्त्र सन्तहरूका धार्मिक कार्य हुन् भनेको छन्। अनि सुरुमा नै जब आदम र हावाले पाप गरे, नाङ्गो भएर, अनि परमेश्वरले के ल्याइदिनु भएछ, गड क्लोथ देम भन्नुभएछ। के त आज एउटा स्किनको, एउटा छालाको, एनिमलको छालाको उहाँले लुगा लगाइदिनु भएको छ। यदि नाङ्गोपन चाहिँ आज सही हो भने भएको भए परमेश्वरले छालाको लुगा लाउने हुने थिएन, किनभने नाङ्गो चाहिँ एउटा असल चिज होइन, यो शरम हो, पापको एउटा परिणाम हो, एउटा डिस्कनेक्टेड फ्रम गड, परमेश्वरबाट एउटा डिस्कनेक्ट हुनु हो भनेको कारणले गर्दाखेरि चाहिँ म परमेश्वरले फेरि म कनेक्ट गर्छु भनेर चाहिँ उहाँले के गर्नुहुन्छ, स्किन अफ आज क्लोथ, आज छालाको लुगा आज परमेश्वरले पहिरान दिनुभएको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ यो चर्च चाहिँ बिब्लिकल्ली रङ छन्।